यो चाहिँ
भन्दैछ नि अजय एडवर्ड।
भाइ, यो कुराहरूमा मैले अघि नै भने होइन, अहिले मेरो विचारहरूले अलिकति रेस्पेक्ट गरिदिनु।
एकैछिन खदा लगाइहाल्नु।
त्यो चिजहरूमा मिडिया मार्फत के मार्फत अब चलिरहेकोमा म कमेन्ट गर्नु चाहदिनँ होइन। जे हुन्छ समयमा आउँदाखेरि म गरेको हुन्छु यो चिजहरू। तर दार्जिलिङ पहाडको जनता सबैजनाले फोकस गर्नुपर्ने चिजहरू तपाईँहरूको लागि भनेको चाहिँ यो दिल्लीमा जुन चाहिँ वार्ता खोलेको छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हो भनेको। यसमा आरोप प्रत्यारोप त चलिरहन्छ नि, तर मेन विशेष चाहिँ भनेको अब राख्नुपर्ने अब
दाजु, वार्ताको लागि अहिलेसम्म चिठी आएको छैन। तपाईँहरूलाई पहिला अगस्त 15मै आउने कुरा थियो।
आउँछ पक्का होइन, पर्टिकुलर डेट होइन, त्यस्तो छैन। अफकोर्स विदिन सेप्टेम्बर छँदैछ, चाँडै हुन्छ मलाई विश्वास छ, किनकि म स्वयं त्यहाँ थिएँ। त्यसैले गर्दाखेरि म चाहन्छु कि सबै जनताहरू त्यसमा ध्यान दियोस्, सबैजनाको एउटा चाहिन्छ, सपोर्ट चाहिन्छ, त्यसलाई एउटा अपर्च्युनिटी हो। अब यसपालि पनि हामी नचुकौँ भन्ने नि, र यसले गर्दाखेरि चाहिँ
मोहन घिसिङहरू पनि दिल्लीको प्याकेजमा भुलेको छ भन्ने आरोपहरू आइरहेछ।
यही त आरोप प्रत्यारोप भनेको एउटा मिडिया अगाडि के के कुरा राखिरहनु मिल्दैन, बुझ्नुभयो? र हामीले गर्नुपर्ने काम र के गरिरहेको छ जनता सामु छँदैछ। अन्त एउटा डाइलग, एउटा अपर्च्युनिटी खोलिरहेको छ जो चाहिँ अहिलेसम्म कसैले पनि गर्नु सकेको थिएन भनेको।
तपाईँको अजय एडवर्ड घनिष्ठ साथी त हो, मान्नुहुन्छ अहिले?
हेर्नुहोस् है, साथीभाइ अर्को, यो मुद्दा रिलेटेड जुन चाहिँ इस्युहरू छ त्यो अर्को। सो हामीले चाहिँ कहाँ कन्सन्ट्रेट गर्नुपर्ने, फोकस कहाँ गर्नुपर्ने हो, त्यहाँ ध्यान दिनुपर्ने हो। फेरि यो समयमा आएर धोका नहोस् भनेको फेरि अब यसैले गर्दाखेरि हामी चाहिँ अब केन्द्र सरकारले जुन चाहिँ प्रकारको एउटा गोर्खाको जति पनि समस्याहरू छ होइन
गोरामुमोमाथि अहिले शङ्का गरिरहेछ, कलकत्तासँग मिलेर दिल्लीमा कुरा गर्छ, कलकत्तामा गएर मलाई एउटा सानो सरकारी नोकरी मिलाइदिन भनेर कोट्याउँछ भनेर अजय एडवर्डले भनेको बेलामा हजुर
भाइ, यही त भनेको त आरोप प्रत्यारोप भनेको, बुझ्नुभयो? त्यही त आरोप प्रत्यारोप तपाईँले अब मेरोबाट के के निकाल्नु खोजेको होला, सायद पाउनुहुन्न, किनकि मेरो फोकस जुन चाहिँ छ अहिले दिल्लीमा छ, यो भविष्य लुकेको छ त्यसमा, बुझ्नुभयो?
अजय एडवर्डले गर्दा पार्टीलाई नोक्सान छ कि फाइदा छ तपाईँहरूलाई अहिले?
हेर्नुहोस् है, यसमा म केही कमेन्ट गर्न चाहदिनँ भनेको, मैले फोकस तपाईँहरूको यही त छ, कहाँ फोकस गर्नुपर्ने म त्यही बताउनु खोज्दैछु तपाईँहरूलाई भनेको। एउटा अपर्च्युनिटी आइरहेको छ तपाईँहरूकोमा, कसैले गर्नु नसकेको चिज भनेको, बुझ्नुभयो? एउटा अपर्च्युनिटी आइरहेको छ, त्यसमा सबैजना लागि पर्नुपर्छ भन्ने मात्रै मेरो वार्ता भनेको।
के हो त्यो अपर्च्युनिटी, के भनिदिनुहोस् न अपर्च्युनिटी
गोर्खाको जति पनि समस्याको हल एउटा केन्द्र सरकारले, इन्डिया गभर्मेन्टले सुन्नुको लागि राजी भएर एउटा डाइलग ओपन भइरहेको छ भने त्यहाँदेखि विदिन सेप्टेम्बर छ, तर चाँडै हुन्छ।
त चाहिँ
त्यो पर्टिकुलर डेट म भन्न चाहदिनँ, कोही बेला डेट तल माथि हुन्छ, फेरि यहीँ हो फेरि कुरा। ल, त्यसले कारण प्लिज ल हामीले ध्यान दिनुपर्ने र मिडियाहरूले पनि त्यहाँ चाहिँ दिनु सबै राम्रै छ, केही छैन, केही छैन, सबै केही छैन।
होइन, जाँदा जाँदै तपाईँसँग अजय एडवर्डसँगको सम्बन्ध कस्तो छ अलिकति अजय एडवर्डसँग सम्बन्ध नि राम्रो छ तपाईँको?
ल, तर ध्यान दिनुपर्ने चाहिँ बुझ्नुभयो, तपाईँहरूलाई पनि मैले बताइदिँदैछु, तपाईँले त्यहाँपट्टि लगिदिनुहोस् न ध्यान चाहिँ मोटामोटी कि एउटा अपर्च्युनिटी हो, मौका हो, नचुकौँ भन्ने मात्रै हो। ल, thank you.
Okay, हुन्छ।